आमामामा, यो हो नि त, यो। अब ओटी भनेको चाहिँ विदेशमा काम गर्नेहरूको मात्रै सुनेको थिएँ साथी। खेतालो पनि ओटी गर्दैन। ओटी आज देखाउँछु तपाईँहरूलाई हामीलाई म। ओटी भनेको चाहिँ हाम्रो गाउँमा कस्तो रहेछ। पाद्दै हिँड्दैछ। मेरो आमाले झन् मलाई पादेर घरमै पुऱ्याइदियो। ल।
A few moments later.
Welcome back to our channel, Bini Sakun Bini
YouTube channel.
Hello सेवा, नमस्कार।
Hello, नमस्ते,
अब धनीले वाउ गरिसक्यो।
welcome back YouTube channel, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ है।
हामी पनि एकदमै सन्चै छौँ।
कोदो रोपाइ हुँदैछ,
कोदो दिनै पछि यस्तो रोपाइँ हुँदैछ साथीहरू, किनकि तुम्बा खानुपर्ने हुन्छ अब अर्को साल।
कोदोको ढिँडो खानुपर्ने हुन्छ।
आज पनि हामी खेतालामा छौँ, हाम्रो दिदीहरूको आधा किलो चिलो। अनि हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियोहरू हेरिराख्नु भएको छ, एकदम स्वास्थ्यको साथ रहेर चाहिँ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला फर्स्ट हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा चाहिँ।
साथीहरू थोरै भए पनि टाइम निकालेर हाम्रो भिडियो चाहिँ हेरिदिनु होला ल।
साथीहरू कति मेहनतले बनाएको छौँ, खेतालामा कति कराउँछ
अनि तर हामीले कति धेरै मेहनतले भिडियो बनाउँछौँ, तपाईँहरूले हेरिदिनै हुँदैन क्या, लाइकै ठोक्नुहुन्न क्या तपाईँहरू,
हेरेर चाहिँ मलाई मुन्टो लुगाएर जानु।
साह्रो मुन्टो लुकाउनुहुन्छ क्या।
ल यतातिर चाहिँ खेताला, आज चाहिँ थोरै नै खेताला छु म।
चोरी खेताला भन्छ ल यसलाई चाहिँ।
ओइ पछाडि कोदो उत्र्यो।
आमा तिमी आज अनि तिमी चाहिँ क्यामेरा ठडाउँदै गर्दा तिम्रो मेहनत चाहिँ खोगा भएको अवस्था ल।
यति त म एकैछिनमा पटुङटुङ रोपिहाल्छु। लु हेर्नु त कति राम्रो देखिएको छ। लु अगाडिको साथीहरूले हेलो गरिदिनु न यता। मनिका, मनिका,
सबै हेला गर्ने खालको सबै हेला गर्ने खालको छन् माथि आएर ठङ्ग्रियालाई
मनिका, हो कति ज्ञानी।
तर छेउमा
यसरी डल्लो खेल्थ्यौँ क्या हामी पहिला, यसरी।
हेलो भन्। आमा माइजूले दियो 5 रुपियाँ पैसा माग है, खै छिटो दिइहाल्नु।
ल साथीहरू रोप्नु पर्यो, अब चाहिँ रोप्नु पर्ने हुन्छ।
टुक्नु हुँदैन त।
यहाँनिर छ मेरो मेलो, यसले मलाई काटेर उहाँ पुऱ्याइसक्यो, यहाँ खोगी परिसक्यो।
काटेको
माइली, माइली खाजा खान आउनु कि नआउनु?
भयो।
जाऊ लु ओइ केटी हो मनिका। मर्नु बित्तिकै सुमिनीलाई नै लाने हो म त।
बिरास माइती आउँदै
त्यही त
भात।
सुबिना आऊ, जुन दिदी त नआउने रहेछ।
रात पर्ने बित्तिकै
सुचनेमाले राति राति त सुन्दै थिएँ ब्रोइलर ल्याएको छ अरे, मासु भात पो दिने अरे, थुक्क सेतो रहेछ त भुजा मोल्दै रहेछ।
अरे ब्रोइलर कसको लुगा
उलुवा चाहिँ खाना नै चो।
माथि बसेर सुत्ने ठाउँ रहेछ त, होइन र सुत्ने ठाउँ त के के राख्नु होला
ए चाहिँ सुत्ने ठाउँ रहेछ त। ए होला।
जे पनि। ए होला ए होला।
अनि यहाँ त कति भयो त खाजा खाएको, पहिला खर कोर्दाखेरि पनि यहीँ खानु पर्यो।
फेरि त्यहाँ पुगिसक्यो त। साँच्ची
यो सुजन मैले जाँड क्या ल्याएको, यो त मलाई पुग्दैन, म त अर्को खुर्का छान्नु। कस्तो जाँड खाँदिनँ त म त, दिउ त परे आ म त न त्यो दिउ त छिर्क्क मन पर्नु छोडेको।
काला आउँछ गोरो जान्छ भने चाहिँ
म मरेँ भने यो सुचने जुनीले हिजोदेखि छिटो मर्छस् कि छिटो मर्छस् भन्दैछ। कति मारेको नि जिउँदै।
हामीलाई हिजोदेखि जिउँदै मारेका मारेका छन् यी समाजहरूले। के भएका हो
आफ्नै आफ्नै चुलाको मान्छेहरू यस्तो छ।
हामीलाई पन्छी पनि दुईटा
पन्छी बनी उनलाई छुन पाए हुन्थ्यो।
जाँड कस्तो छ हौ?
खोइ चम्ची
चम्ची उठाइदिइसकेको त।
छोडिदिनु त यहाँ खतरा।
सालीलाई घोच अरे भुजाले।
कहाँ ए कम घाँटीमा घोचेन निचार्दैन।
आमामामा, यो हो नि त, यो यो यो। ओइ खतरा मुस्नु ला त।
भेनाले चाहिँ डरै नमान्नु हुँदो रहेछ है। हामीले चाहिँ यहाँ चटपटेर जान।
खोइ भेनालाई चाहिँ चटपटे
भेनाको दाँतले चुप्प चपाउँछ।
भात ल्याइदिनु पर्दैन? भेनालाई भात ल्याइदिनु पर्दैन? कस्तो भोकै
नाना जबरा ल्याउ न।
दिन्छु म। खाइदे त।
म त मेरो खेताला मनिका यो
मिठो रहेछ नि। ल ल ल ल जाउँ है साथीहरू जाउँ।
बनाउँछ अब।
सुसानामा उठ्नै सकेन। जुनीको उहाँ भुँडी पल्टायो।
मासु पस्यो
ल भेनु
चित्र होइन त हामी त। धन्न टोपी लाउँछ उयो पारेर मात्रै अलिक मान्छेको उयो देखिँदैछ न चित्र।
अच्छा म यत्रो छु, यत्रो छैन, यहाँ लगाएको छ नि त, यहाँ पावर ब्याङ्क।
पहिले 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 बाँदर तर्साउने बनाउँथे नि बिरस त्यसरी गरेर लुगाको त त्यस्तै देखिँदो रहेछ। सिन्कालाई लुगा लगाइदिएर क्या लगाएको छ उस्तै। हड्डी पनि कहाँ छ भनेर छाउनु पर्छ।
चिपो लाग है जुनी। यत्तिको हुँदा त आमामा केही लुगा नमिल्दाखेरि कम टेन्सन लाग्दैन। रोप्छ नि उका काम त बिना बत्तामा दुईजनालाई भात पकाउनु चाहिँ 8 बजीदेखि सुरु गर्नु। मलाई भात दिन पकाएर सुत्नु नि छोरा आनन्द, के नङ दुखाउनु मन लागेको हौ। ल अब रोप्नु थाल्यो है साथीहरू। यहाँ खेतालामा भुँडीले बस्नु नभएर मान्छे उठेर रोप्नु, उठेर
भुँडीले बस्नु नभएर बिरासेको सुरुवाल धरी गएर
सबै टक्कर टक्कर बसेर रोप्नु अरे। सुसाने ला मैले मरेर रोपेको चाहिँ मर्छ होला माइली।
एकदम साह्रो पार्नु।
खेत गर्नु टुप्पो। साथीहरू अहिले चाहिँ हामी पिसाब फेर्नुको निउले एकछिन ठक्नु आएकै ठक्नु रेस्ट गर्नु आएको छु है। मार्छ एउटा उहाँ माथि छ।
अहिले 500 हुँदैछ चुङ्गी लाबर भन्छ उता दिन्छ त।
चुङ्गी लाबर जाउँ रोप्नु।
मलाई ऐठन परो हौ, के गर्नु भाइ।
मेरो भेना जस्तै सुर्ती खानु पाए पनि एकछिन सुर्ती खान्छ है, ठक्नुहुन्थ्यो। सुर्ती खान्थ्यो न।
यहाँ दुई दुईवटा साली देखेको छ कि छैन?
लु साथीहरू यस्तो घाम टल्केको छ, यस्तो घाम टल्केको छ, फाँट भयो फाँट भयो। यतातिर थकितै भएर बसाइ भयो। हिँडेको तिमीहरू गराजे मान्छेहरू गएछ। बाई बाई गाइजहरू। घाँस काटिसकेर के भन्छ बिहान खेताला गरेको दिदीकोमा, हाम्रो दिदीकोमा फेरि सघाउनु हुनेको उता आमा म यहाँ दुईजना। अब ओटी भनेको चाहिँ विदेशमा काम गर्नेहरूको मात्रै सुनेको थिएँ साथीहरू, ओटी गऱ्यो भने पैसा मिल्छ भनेर। हाम्रो गाउँमा चाहिँ काम खेतालो पनि ओटी गर्दैन। ओटी आज देखाउँछु तपाईँहरूलाई हामीलाई म। ओटी भनेको चाहिँ हाम्रो गाउँमा कस्तोलाई चाहिँ बोल्नै नसकेको कसरी चाहिँ ओटी गरिँदो रहेछ भन्ने कुरा म आज देखाउँछु। म आज ओटी गर्न जाँदैछु हाम्रो दिदीकोमा। पात्दै हिँड्दैछ। राजामा कान्छीले पातो हाँस्दैछ। ऊ यहाँ नरिवल पाकेको होला उनी आमा, नरिवल अस्ति कति झार्दाखेरि पनि सकेनौँ हामीले। अनि साथीहरू हामी चाहिँ आमा छोरी हिँडेको ओटी गर्नु। मेरो आमाले झन् मलाई पातेर घरमै पुऱ्याइदियो। बल्ल बल्ल यत्रो उकालो कष्ट गरेर निस्केको छु, फेरि वहीँ पुऱ्याएको भए त म गाह्रो हुन्थ्यो नि त निस्किनु। के के भन्न खोजेको केटोले, दिदी भन्छ दाइ भन्दा जेठोले।
कति बजेदेखि रोप्नु थालेको हौ? अब विदेशमा ओटी भनेको थाहा पाएको सुचनेमा, हैखारामा पनि ओटी हुँदो रहेछ। बिहानै सुचनेमाको बारीले न औँला दुखाएर खतरा बसाइछ त ठुलीको। आमामामा।
फेसा खराब हो।
हामीले फेसा खाएर आमामा खतरा रोपीमा हामीले चाहिँ बिहानको भन्दा पनि धेरै। केले टोको रे? खजुरो।
केमा टोको?
ल खजुरोले त्यहाँ टोको।
खजुरोले भए त्यहाँ त होइन हेर्नु हुने।
विशेष हतार हतार घरमा गएर। अब लडिस त तलतिर। ओ ओ भन्दैछु म।
ल मुखा
ल ल।
लामालाई थिचेको रोपेको सबै उत्रिको।
ल। ल सुचनेमाको सक्यो सक्यो। गाउँले हो सुचनेमाको दिउँसै शैली ट्यापै भयो है। दिउँसै शैली ट्याप्पै भनेको चाहिँ के हो खास गरीमा?
सक्यो भनेको।
ए ल साथीहरू, हामी चाहिँ रोपेर थाक्यो।
ट्याप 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 भन्नु पनि नमिल्ने।
कसरी अरे? यहाँ यति बिउ उफ्रेर ठुली माइलीले चाहिँ गाड्दैछिन्। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै, सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहुने। हाम्रो खेताला चाहिँ आज यहीँनिर इन्ड भएको छ। गाइजहरू टाटा बाई बाई। चियाखारा आजको मेलो चाहिँ चियाखारा।